हेलो एभ्रिवान, आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टबाट एउटा important topic changing perspective of अर्गनाइजेसनको बारेमा डिस्कस गर्न गइरहेको छौँ है त। चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन भन्नाले चाहिँ के हो भने यसमा हामी अर्गनाइजेसनलाई हेर्ने तरिका र पर्सपेक्टिभ भन्दा पनि मोडर्न टाइममा के कुराहरूले अर्गनाइजेसनको इन्भाइरोमेन्टलाई चेन्ज गर्दै गइरहेको छ भनेर हेर्नेछौँ है। बेसिकली ट्रेडिसनल स्टाइलभन्दा मोडर्न स्टाइलमा अर्गनाइजेसनलाई कसरी रन हुन्छ, त्यो कुरा हामी यो प्रेजेन्टेसनमा चाहिँ डिस्कस गर्नेछौँ है। फर्स्ट पोइन्टमा हेरौँ। अब फर्स्ट पोइन्टमा छ हाम्रो ओपन मार्केट। हामी सबैलाई थाहा छ, ओपन सिस्टममा अर्गनाइजेसनले कन्सट्यान्ट रूपमा इन्भाइरोमेन्टसँग चाहिँ इन्टरेक्ट गर्नुपर्छ भनेर है। मार्केटमा कम्पिटिसन धेरै बढिरहेको छ, टेक्नोलोजिजहरू पनि मोडर्न हुँदै गइरहेको छ, गभर्मेन्टको रुल्सहरू पनि चेन्ज हुँदै गइरहेको छ र मान्छेहरूको सोसियल एक्सपेक्टेसन पनि चेन्ज हुँदै गइरहेको छ है। यो सबै एक्सटर्नल सिफ्टहरूले चाहिँ अर्गनाइजेसनले ध्यान दिएर फिडब्याक कलेक्सन गर्नुपर्छ र कस्टमरको डिमान्ड अनुसार चाहिँ आफ्नो अपरेसनल स्टाइललाई एडजस्ट गर्दै लग्नुपर्छ भनेर यो पोइन्टले भनेको है। अब अर्को पोइन्ट छ अर्गनाइजेसन एज अ कल्चर। हरेक अर्गनाइजेसनको एउटा आफ्नो युनिक कल्चर हुन्छ होइन, जसमा त्यो अर्गनाइजेसनका मेम्बरहरूले फलो गर्नुपर्ने भ्यालुज, नर्म, ट्रेडिसनल बिलिफ्स र एजम्सनहरू पर्छन् है। यो कल्चरले नै अर्गनाइजेसन स्मुथली चल्न हेल्प गर्छ। यदि भोलि गएर म्यानेजमेन्ट र इम्प्लोइजको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो भने अथवा कुनै डिस्प्युट क्रिएट भयो भने यो इन्टर्नल अर्गनाइजेसन कल्चरलाई बेस मानेर नै प्रब्लम र कन्फ्लिक्टहरू चाहिँ सल्भ गरिन्छ भनेर भनिएको है त यो पोइन्टले चाहिँ। अब अर्को पोइन्ट छ हाम्रो ग्लोबलाइजेसन। आजको बिजनेस ल्यान्डस्केपमा ग्लोबलाइजेसन धेरै नै इम्पोर्टेन्ट छ। ट्रान्सपोर्टेसन र कम्युनिकेसनको विकासले गर्दा यो संसार एउटा सानो कम्युनिटी जस्तै भइसकेको छ भनेर यो पोइन्टले भनेको है। मिनिङ के भन्न खोजेको भन्दा जियोग्राफिक बाउन्ड्रिजहरू चाहिँ श्रिङ्क भइसकेको छ र अब बिजनेसहरूले आफ्नो प्रडक्ट र सर्भिसलाई चाहिँ बिना कुनै रेस्ट्रिक्सन चाहिँ वर्ल्डको जुनसुकै कर्नरमा पनि पुर्याउन सक्छन् भनेर यो पोइन्टले भनेको है। जसले गर्दा चाहिँ अन्टरप्रिनर्सहरू बिचमा चाहिँ इन्टेन्स कम्पिटिसन चाहिँ बढिरहेको छ भनेर भन्छ है यो पोइन्टले चाहिँ। अब अर्को छ learning system. We all know that knowledge is power होइन। आजको कम्पिटेटिभ बिजनेस फ्रेमवर्कमा कस्टमर्सहरूलाई सधैँ नयाँ इनोभेसन, फ्रेस आइडियाज र क्रिएटिभ प्रडक्ट एक्सपेक्टेसन उनीहरूले चाहिँ एक्सपेक्ट गर्छन् होइन। यो डिमान्ड मिट गर्नको लागि म्यानेजमेन्टले अर्गनाइजेसनभित्र भएका हरेक इन्डिभिजुअलबाट चाहिँ नलेज र आइडियाजहरू एकुमुलेट गर्नुपर्छ र कन्टिन्युसली लर्निङ प्रोसेसलाई प्रायोरिटी दिनुपर्छ भनेर यो पोइन्टले भनेको है। अब हामी जाउँ अर्को पोइन्टमा, टेम्पोररी इम्प्लोइमेन्ट। आजकल धेरै जसो अर्गनाइजेसनहरूमा इम्प्लोइजलाई चाहिँ टेम्पोररी बेसिसमा कन्ट्र्याक्टमा अथवा डेली वेजेसमा राख्ने ट्रेन्ड धेरै बढिरहेको छ है। कन्टिन्युस पर्मानेन्ट इम्प्लोइमेन्टको कन्सेप्ट चाहिँ बिस्तारै कम हुँदै गइरहेको छ, किनभने बिजनेसहरूलाई वर्क फ्लेक्सिबिलिटी चाहिएको हुन्छ। साथै माइनर टास्कहरूको लागि आउटसोर्सिङ र सब कन्ट्र्याक्टिङ गर्ने ट्रेन्ड पनि ग्रो भइरहेको छ हाम्रो अहिलेको बिजनेसको केसमा है। अब चाहिँ हामी अर्को पोइन्टमा हेर्छौँ, वर्कफोर्स डाइभर्सिटी। एउटा अर्गनाइजेसनभित्र चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्ड, एज, जेन्डर, इथनिसिटीका इम्प्लोइहरू चाहिँ एकै ठाउँमा काम गर्छन् भनेर यो पोइन्टले भन्न खोजेको है। पपुलेसन डाइनामिक्स चेन्ज भएको भएले यो बिजनेस ग्लोबलाइज पनि भएको छ होइन। डिफ्रेन्ट पर्सपेक्टिभ पनि भएको वर्क फोर्स अर्गनाइजेसनको लागि इसेन्सियल भएको छ। आजकल वर्क प्लेसहरूमा फिमेल पार्टिसिपेन्ट पनि सिग्निफिकेन्टली बढिरहेको देख्न पाइन्छ है हामीले चाहिँ। सो यो पोइन्टले चाहिँ त्यही भनेको, डिफ्रेन्ट डिफ्रेन्ट इथनिसिटी, एज, जेन्डरका मान्छेहरू चाहिँ एकै ठाउँमा बसेर चाहिँ मिलेर काम गरिरहेको छन् एउटा कमन गोल अचिभ गर्न भनेर भनेको छ। र पहिलाबाट अहिले कम्प्लिटली अपोजिट, हामीले चाहिँ फिमेल पार्टिसिपेसनहरू पनि धेरै देख्दै गइरहेको छौँ भनेर चाहिँ यो पोइन्टले भनेको है त। अब अर्को पोइन्ट छ हाम्रो टिम इम्पावरमेन्ट। अर्गनाइजेसनभित्र चाहिँ टास्कहरू इफिसियन्ट तरिकाले कम्प्लिट गर्ने टिमहरू क्रिएट गरिन्छ होइन। टिम मेम्बर्सहरू चाहिँ आफ्नो फिल्डमा एक्सपर्ट हुन्छन्। उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्स, अथोरिटी to plan र रिसोर्सेस अलोकेट गर्ने पावर दिएको हुन्छ, होइन? यो टिम मेम्बर्सले चाहिँ आफ्नो वर्कको ओनरसिप आफै लिन्छन् र आफ्नो इन्साइट र एक्सपर्टाइज युज गरेर डिसिजनहरू चाहिँ एक्जिक्युट गर्छन् भनेर चाहिँ यो पोइन्टले भनेको हो है त। अर्को छ वर्क टाइम फ्लेक्सिबिलिटी। ट्रेडिसनल अर्गनाइजेसनहरूमा चाहिँ अब जस्तै एउटा लिमिटेड our हुन्छ कि 10 बजेदेखि 5 बजीसम्मको स्ट्रिक्ट टाइमिङ स्ट्यान्डर्ड थियो, होइन? तर अब चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्टमा अब वर्क टाइम फ्लेक्सिबिलिटी चाहिँ प्रोमिनेन्ट हुँदै गइरहेको छ, होइन? धेरै बिजनेसहरू चाहिँ अब 24 आवर अपरेसनमा चाहिँ चल्नेछन्। यसले गर्दा चाहिँ टोटल वर्किङलाई चाहिँ डिफ्रेन्ट सिफ्टहरूमा डिभाइड गरिन्छ, जसले गर्दा इम्प्लोइजहरूले चाहिँ आफ्नो कन्भिनियन्स अनुसार चाहिँ कुन चाहिँ सेड्युल चुज गर्ने भनेर चाहिँ उनीहरूलाई चाहिँ चुज गर्ने अप्सन छ है अहिलेको कन्डिसनमा चाहिँ। अब छ अर्को पोइन्ट, पार्टिसिपेटिभ कल्चर है। यो पोइन्टले चाहिँ के भनेको भने यो यस्तो कल्चर हो जहाँ इम्प्लोइजहरूलाई चाहिँ प्लानिङ र डिसिजन मेकिङ प्रोसेसमा चाहिँ एक्टिभली इन्भल्भ गराइन्छन्, होइन? मोडर्न अर्गनाइजेसनमा टप लेभल म्यानेजमेन्टले जुनसुकै गोल इस्टाब्लिस गर्नुभन्दा पहिले पनि सबर्डिनेटको ओपिनियन, भ्युज र सजेसनहरू लिन्छन्, होइन? सिम्पली भन्दा यसले चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभको प्र्याक्टिस, म्यानेजमेन्ट बाई अब्जेक्टिभ हामीले अगाडि पढेको अप्रोच चाहिँ प्र्याक्टिस गर्छ र यसले चाहिँ प्रमोट गर्छ, जहाँ म्यानेजरहरू मात्र डिसिजन मेकिङको लागि रेस्पोन्सिबल हुँदैनन्, कर्पोरेट कल्चर पनि पार्टिसिपेटिभ हुन्छ भनेर भनिएको हो है त। अब अर्को पोइन्ट छ हाम्रो टेक्नोलोजिकल डेभलपमेन्ट। टेक्नोलोजी डेभलपमेन्ट चाहिँ अहिले कन्टिन्युसली इभल्भ भइरहेको छ र यसले हरेक अर्गनाइजेसनमा क्रुसियल रोल प्ले गर्छ है। Transportation, publishing, computer software, data प्रोसेसिङदेखि लिएर हेभी मसिनरीसम्म सबै सेक्टरहरूमा चाहिँ टेक्नोलोजी चाहिँ कनेक्टेड छ है। एडभान्समेन्ट इन टेक्नोलोजीले कस्टमर, इन्भेस्टर्स र कम्पिटिटर्सको एक्सपेक्टेसनलाई हाई बनाएको छ र त्यसैले कम्पिटेटिभ इन्भाइरोमेन्टमा सस्टेन गर्नलाई चाहिँ म्यानुफ्याक्चरर, सप्लायर्स र सर्भिस प्रोभाइडर सबैले टेक्नोलोजिकल अपडेटलाई चाहिँ एडप्ट गर्नुपर्ने हुन्छ भनेर यो पोइन्टले भनेको है। सो आजको लागि चाहिँ यति नै। यदि केही क्वेसन्स छ भने please do let us know. Thank you.